उसलाई अमेरिकाबाट एउटा सरप्राइज आएको थियो होइन, एउटा
पुरा गदगद भइरहेको थियो। अनि राजु दाईलाई पनि भनेको छ, मलाई पनि भन्दै थियो। खासमा यो कुरा चाहिँ मेरो बुढीले फोन गरे।
अघिदेखि आएको।
सर यो गिफ्ट लुकाएर ल्याउनु ल, स्पेसल छ है।
होइन, अलि पातलो टक्क होइन, होइन अहिले चाहिँ अब हल्का रमाइलोको अलिकति भात पनि लगायो अरे।
यो जिन्दगीभरि सायद मैले कहिले पनि भुल्दिनँ होला।
म भावुक भएँ यार।
म रोएको छैन, तपाईँ किन रुवाएको?
साँच्चै भन्नुपर्दा
खै त ए अगाडि हालिहाली मलाई अगाडि हालिदिन कि भनेर यहाँ।
बिहे गरेपछि पनि काम गर्नुहुन्छ।
हामीले बिहे गरेको छैनौँ,
त्यही दौरानमा
गर्नुहुन्छ त काम।
त्यो त हामी बिहे गरेर चाहिँ सुटिङमा आएको छैनौँ।
बोल्न दिए।
न्यूनतम योग्यताहरू के के हो?
न्यूनतम योग्यता फरेर डायलग बोल्न सक्ने, वान टेकमा डायलग ओके गर्न सक्ने, कोठी भएको त्यस्तो गर ल।
ल ल है, अब त्यस्तै खाले खर्र डायलग बोल्न सक्ने, कोठी भएको, यस्तो भएको राजु दाई नै हुनुहुन्छ।
मेरो घरको बुढीले मार्छ यार, हुँदैन।
सुन्नु न, अनि दाइ र त्यो अन्त बढी उ गर्छ कि क्या हो सुटिङमा भने होइन, मैले गर्दैन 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 केही गर्दैन, हामीलाई थाहै हुन्न नि, किन थाहा नहुने भने सुटिङ सेटमै हुँदैन नि। ल उसो नि पर्खिनु है।
बोल्ने कुराहरू।
उसो नि हो लोजा।
बल्छीको घरमा तपाईँहरू कुनै दिन चिया कफी खान जानु भएछ मिडियाका साथीहरू भने पहिला डाडु गर्नुहोस्, कतिवटा डाडु पाङ्गिएका छन्, किनभने इष्टु र बल्छीको सम्बन्ध नजिकिँदैछ अहिले यहाँ।
सबैलाई नमस्ते। जहाँ जहाँबाट जसले जसरी जुन तरिकाले हेर्दै हुनुहुन्छ, हामी सबैजना हल्का रमाइलोको टिमबाट चाहिँ सबैजनामा चाहिँ एकदमै यो चिसो चिसो मौसम छ, एकदम न्यानो न्यानो माया छ।
परिवार
र आज चाहिँ हाम्रो हल्का रमाइलोको चाहिँ एउटा मुख्य पात्र अनिता बस्नेत मास्टरनी, उसको चाहिँ 34औँ जन्म जयन्ती। सरी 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 घटाउनु छ दाइ, कति हो?
होइन, त्यसरी एकैचोटि 4 बढाइदियो उसले होइन, त्यसको लागि सरी, 4 होइन 34 होइन,
2200 गरिदिउँ न।
28 हो, 30 हो।
दाइ भर्खर
30बाट 4 बढाउँदा 30 हुन्छ, 30औँ सरी है, उसको रातो रातो भइसक्यो अनुहार।
ओके, केही छैन, हामीले अलिकति बढाइदिएको, ऊ चाहिँ भर्खर 23-24 वर्ष भएको छ, चाहिँ केही छैन जति वर्ष भए पनि होइन। र आज चाहिँ उसको चाहिँ जन्मदिन र उसलाई चाहिँ नि हामी सबैजनाको तर्फबाट चाहिँ नि ह्याप्पी बर्थडे टु you एकपटक होइन।
अब त खुसी है फेरि, ल अब खुसी भइसक्यो, अब त धेरै खुसी। ल यो बालेर बालेर भनौँ न।
र सँगसँगै हामी चाहिँ अनिताको लागि चाहिँ हाम्रो ग्रुपको तर्फबाट चाहिँ एउटा केक, सानो केक ल्याएर चाहिँ काटेर उसलाई चाहिँ हामी आज बर्थडे विस गर्न जाँदैछौँ।
र हाम्रो यो संजोगवश भन्नुपर्छ, हाम्रो हल्का रमाइलोको ग्रुपमा आज सुटिङको दिनमै परेको भएर उसको बर्थडे पनि होइन, हामीले सायद सुटिङ सेटमा हामीले पहिलोचोटि बर्थडे मनाएको होला,
पहिलोचोटि हो फेरि यो केक खाँदैछौँ।
दाइ केक ल्याइसकेपछि त अलि महँगो खालेको ल्याउनु पर्छ नि।
किन
यो एकदमै महँगो छ, 5136 रुपियाँ।
उसले पनि उमेर जसरी बढाए पैसा नि त्यसरी बढाइदियो होइन।
दाइ के भन्नुहुन्छ?
होइन, यो अलिकति महँगै खाले हो,
होइन होइन,
महँगै खाले हो।
ए
501 रुपियाँ पऱ्यो होला।
होइन, यस्तो बर्थडे भन्ने चिज पैसामा दाज्न मिल्दैन होइन, होइन बुढी होइन, बुढोले सपोर्ट गर्छ त्यो
सुनाउन पनि
अनि राजु दाइले दामी हँ कसरी?
यति पैसा हालेर सुनाउन नि त मिल्दैन थियो नि त।
होइन होइन, यसमा सबैजनाको माया परेको छ नि,
होइन। हो
यस यस हो
त्यसले गर्दाखेरि यो धेरै नै महँगो छ, अति महत्त्वपूर्ण छ।
यस यस, मलाई सबैभन्दा मनपर्ने पात्र मध्येको हो नि त समुदाय।
केही बोल न बोल।
म बोल्छु ल।
अहिले
फर्स्ट अफ अल सबैजनालाई एकदमै धेरै नमस्ते, अनि यहाँहरू पनि सबैजनालाई नमस्ते। मलाई बर्थडे विस गरेर एउटा हुन्छ नि हौसला दिनुभयो, त्यसको लागि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
नर्भस नहुने।
स्पेसल्ली हल्का मेरी बाँचेको यात्रादेखि हल्का रमाइलोसम्म आज एउटै टिमबद्ध भएर काम गरेर आयौँ। तर अरू दिन जस्तोसुकै इन्भाइरोमेन्ट भए पनि आजको दिन भनेको मेरो लागि एकदमै धेरै ठुलो स्पेसल हो कि।
एकदम।
अनि जस्तै अब सुटिङ प्लस मेरो बर्थडे सँगसँगै जुर्नु त्यो एकदमै ठुलो कुरा हो मेरो लागि। अनि त्यही माथि अब राजु दाई, मरिच दाईसँग एउटा एक्टिङको यात्रामा भनौँ न होइन, सँगै यसरी बर्थडे सेलिब्रेसन गर्न पाउँदा आगामी दिनमा के होला, पाइएला नपाइएला होइन, तर आज फर्स्ट टाइम फर्स्ट हो अथवा लास्ट पनि हुनसक्छ होइन।
त्यसो नभन न अहिले यार।
होइन होइन
तर
होइन होइन, उसलाई के भयो भने यो सुन्न यो माग काट्छु कि काट्दिनँ
होइन होइन, म भन्छु पछि होइन होइन होइन, हो।
यस्तो के
काट्छ काट्छ, बुढोले दिन्छ कि दिँदैन अर्कोचोटि होइन?
होइन, यो मेरो तर्फबाट होइन नि त, यो त हल्का रमाइलोको परिवारबाट हो नि त यो त।
फर्स्ट टाइम हो तर लास्ट टाइम नहोस् भन्न खोजेको थिएँ।
बोल्न दिँदैनौ तिमीहरू अनि कहाँ हुन्छ?
धेरै धेरै धन्यवाद। म अब केक काटौँ? काटौँ।
पहिला पालो, पहिला पालो।
अब हामी फेरि सुटिङमा पनि छौँ, त्यो कारणले गर्दाखेरि हामीसँग एकदम टाइम पनि छैन होइन।
धेरै बेर केक खाएर बस्नु भ्याइँदैन।
यस्तो अमूल्य समयलाई पनि मलाई टाइम दिएर यति रमाइलो गरिदिनु भयो, त्यसको लागि एकदम धेरै धन्यवाद।
हामीलाई एकदम सपोर्ट गरेर जहाँ जहाँबाट जसरी हाम्रो साथीहरू आइदिनु भयो, मिडियाका साथी, thank you so much. अब हेरेर पनि साथ दिनु होला। एउटा फोन आयो यतिखेर, मेरो फोन बजिरहेको।
ल ल ल काटिहाल्यो, फोन काटिदिइहाल्यो कान्छी, के हो?
फोन काटिदिएँ। र एउटा म यतिखेर चाहिँ तिमीलाई के थियो एकजना, पहिला काटौँ त्यसपछि त्यो काट्नुभन्दा पहिला तिमीलाई कसले के थियो बाहिरबाट के थियो उसको?
शङ्का लागिरहेको थियो मलाई। को मलाई थाहा छैन, मलाई
उसले चाहिँ बिहानदेखि के भनेको थियो र दाइ?
उसलाई अमेरिकाबाट एउटा सरप्राइज आएको थियो होइन, एउटा एकदमै एकदमै उसको एकदमै होइन फ्यान होइन, फ्यानले चाहिँ केक पठाउने भनेको रहेछ। को हो त्यो?
केक होइन, भेट्ने आउने भन्ने र हिजो चाहिँ के थियो भन्दाखेरि फोन गरेर दाइ मलाई त अमेरिकाबाट मेरो एकजना फ्यानले चाहिँ मलाई सुटिङमै चाहिँ आउँछ अरे भनेर ऊ पुरा गदगद भइरहेको थियो।
भेट्ने आउने हो।
अनि राजु दाईलाई पनि भनेको छ, मलाई पनि भन्दै थियो। खासमा यो कुरा चाहिँ मेरो बुढीले फोन गरे हो। यहाँले बुढीको फोन उठेन होइन, खासमा त्यो रमाइलो चाहिँ बुढीले गरेको, यसमा केही छैन। ल अब चाहिँ हामी यहाँ फोन उठाएको कुरा गर्थ्यौँ, ठिकै छ। यो आज अनिताको बर्थडे, केक काटेर हामी एकदम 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 काटौँ काटौँ।
ओके ल।
ओके, हामी गीत गाउनेछौँ एकदम।
तर होइन, त्यो निभाएर होइन बाबु, निभाएर होइन, ननिभाउनु भन्छ, ननिभाइकन, ननिभाइ।
यत्तिकै ल। निभायो भने त सकिहाल्यो नि, यो त बोलिरहनु पर्यो। हान्नु है। ओके ल। Happy birthday to you, happy birthday to you.
अब यो खाँदा पनि ननिभाइ।
Dear Anita,
happy birthday to you.
होइन होइन होइन, एकछिन। अब त निभाउनु पायो नि त होइन?
अब त निभाउनु पायो।
तिम्रो अभिनयको यात्रा सधैँ जारी रहोस्, सधैँ राम्रो रहोस्।
एकदमै।
हामीले हेरिरहनु पर्छ। तिमीले नाक खुम्च्याएर रिसाएको, नाक खुम्च्याएर रिसाएको।
एकैचोटि एकैचोटि।
अघिदेखि आएको।
मेकअप बिग्रिन्छ यार अहिले। अहिले फेरि मेकअप धेरै गर्नु पर्यो अहिले।
निर्मला रिसाउला फेरि मेकअप बिग्रियो।
आज दिन रिसाउँदिनँ, आएपछि रिसाएँ।
मेरो फेरि यो केक के हुन्छ भन्दा सितिमिति खाएर आउने, यस्तै बर्थडे सर्डेमा भेटेर।
मैले चाहिँ यताबाट लुगाएर पुसिरहेको छु।
Happy birthday.
मलाई नखुवाउनु न धेरै।
कसलाई खुवाउने?
ल यार, ल।
कसले चारिदिन्छ यार अनिताको? ल हातभरि लाग्यो।
थोरै मात्रै, ओके।
केही हुँदैन ल, आज ह्याप्पी बर्थडे हो।
आज त बर्थडेको दिन यार, जतिजनाले केक खाएपछि पुस्ने यही हो।
खुवाइदेऊ।
अनि अहिले मेकअप गर्न गालामा लगाइदियो नि त, गालामा गालामा।
होइन, अरू सिन बाँकी छ फेरि।
हुँदैन, सिन बाँकी छ, हुँदैन।
अब हामी पत्रकार साथीहरूलाई
सबैजनालाई म खुवाइदिन्छु ल।
ओके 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 ओके।
अब दाइलाई खुवाउनु।
अब हाम्रो मिडियाको साथीहरूलाई पनि क्यामेरा एकजनाले हेल्प गरिदिनु पाएदेखि उहाँहरूलाई पनि बिस्तारै बिस्तारै खुवाउनु हुन्थ्यो कि।
समात्न त हामी सक्थ्यौँ, तर यत्रोजनालाई समात्नलाई मेरो त दुर्गाको हात हुनुपर्छ, नवदुर्गाको हात।
ल अन्त यसरी नै सयौँ वर्ष मनाउनु पाइयोस् होइन, अब 34-35 वर्षमै नटुङ्गियोस्।
सबैलाई
अब 35-36 वर्षको मनाइदिइहाल्नु भयो होइन, अब 37-38 वर्षको नि मनाउन सबैजना आइदिनु होला होइन।
अब आगामी वर्षमा पनि
यसै गरी बुढेसकालसम्म
यता यता आ गरिरहेछन् पछाडि। उज्जवल उज्जवल बिचरा, यहाँ सबिना, यहाँ निर्मला खाइसक्यो अरे।
मैले खाइसकेँ।
यहाँ हाम्रो खाइसक्यो दाइ, यहाँ सागर दाइ उता हाम्रो खोइ लाइटम्यान सर, खोइ लाइटम्यान सर कहाँ हो? कहाँ?
टेक्निकल साथीहरू आउनुहोस्।
नगर्नु नि त्यसरी टेक्निकल। उहाँ शम्भु दाइ आ गरिरहनु भएको।
समुदाय दिइसकेँ मैले।
अब कमलाजीलाई।
अनि कति चाँडो निलेको त अनि फेरि अर्कोचोटि होला खाना।
अनि हड्डी खाएको हो र ढिलो चबाइरहनु।
काट्दिनँ, मेरो हातभरि भयो।
सबै तपाईँ जस्तै लोभी हुन्छ नि, यहाँ राखेर बस्नु।
म हातभरि भयो, काट्दिनँ।
मैले खाइसकेँ है भन्नलाई।
न्यापकिनै छैन।
अब एकछिन गफ गरौँ।
ठिक छ, ओके।
किनकि हामीसँगै हामी सुटिङ सेटमा छौँ, त्यो भएको भएर न्यापकिन सापकिन केही उपलब्ध छैन। एकदमै म मतलब हुन्छ नि, म आज अलिक बढी खुसी भएर पनि म नर्भस।
भइरहेको छु।
यो मेकअप पुस्ने उस ल, मेकअप पुस्ने
झुक्काइदिनु भयो, सरप्राइज दिनुभयो करुणा भाउजूलाई एकदमै हृदयदेखि धन्यवाद होइन, एकदम मिस पनि गरिरहेको छु। मलाई कता
एकछिन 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 एकछिन, ए हामीसँग गिफ्ट पनि छ हल्का रमाइलो परिवारबाट। यो चाहिँ राजु सर, राजु सर यो गिफ्ट लुकाएर ल्याउनु ल, स्पेसल छ है।
ए बा, यत्रो हुँदैन, मलाई थाहा हुँदैन है।
अनितालाई थाहा छैन, हामी त्यो थाहा दिएर गर्ने खाले होइन।
यो चाहिँ तलबाट अहिले भाइले ल्याउँदाखेरि देखिहाल्यो होइन। अब ल्याउने गिफ्ट चाहिँ लगभग देखेको छैन उसले। यो चाहिँ होल युनिटको तर्फबाट है।
ए अनितालाई समातिराख, बिहोस भएर लड्ला, बिहोस भएर लड्ला।
गिफ्ट आयो, ल सबैको तर्फबाट यो हाम्रो हल्का रमाइलो।
तर यो केटी फोटोमा त राम्रो देखिएको छ यार।
ओके ओके ओके, अब ल, अब केही कुरा गरौँ, त्यसपछि हामी फेरि सुटिङमा पनि छौँ, त्यो कारणले हामीले
Thank you दाइ।
अब यत्रो फोटो आउँछ भनेपछि म पनि एक दिन सुटिङै दिनु पर्छ।
दुईजनाले अनिताजीलाई बयान गर्नुहोस् त पहिला, कसरी बयान गर्नुहुन्छ?
ए आमा हो, कसरी बयान गर्ने होला होइन। यस्तो हो, अब यो केही कुराहरू हामी रमाइलोमा फन्नी तरिकाले पनि कुरा गर्छौँ, तर स्पेसल भन्नुपर्दा हामी नढाँटिकन भन्नुपर्दा अनिता साँच्चीकै हामीसँग काम गरिसकेपछि उसको धेरै कुराहरू इम्प्रुभ भएको छ।
गरी साथी होला।
एक्टिङ वाइज ऊ फ्यामिलियर छ, धेरै कुराहरू उसमा त्यो हुन्छ नि, कति कुराहरू कसरी भन्ने अब त्यसलाई। मैले देखेको चाहिँ त्यस्तो धेरै नेगेटिभ पोइन्टहरू छैन, खालि प्लस नै देख्छु म।
धेरै काम गरियो होइन अहिलेसम्मको काम गर्ने
नबोल्नु है, नराम्रो कुरा नि भन्दिनँ,
होइन। होइन,
नराम्रो खासै थाहा छ।
मैले सुधार्न पाउँछु नि त होइन, त्यो भएको भएर।
एउटा हामीले अनितालाई सायद वाच डगको प्रोजेक्टमा होइन होला होइन, के पानीको हो कि सरसफाइ सम्बन्धीको एउटा
हो, वाचडगको एउटा भूकम्प
भूकम्प सम्बन्धीको
वाच डग एउटा संस्थाको
यहाँ दिदी पनि
भूकम्प हो,
प्रोजेक्टमा हामीले काम गरिरहेको थियौँ। शीतल केसी हुनुहुन्थ्यो, ऊ थियो होइन, कमला दिदी हुनुहुन्थ्यो
कमला दिदी हुनुहुन्थ्यो।
त्यो बेलामा उहाँ कस्तो हुनुहुन्थ्यो?
माइजू होइन।
यस्तै हुनुहुन्थ्यो अहिले?
होइन अलि पातलो टक्क होइन होइन। अहिले चाहिँ अब हल्का रमाइलोको अलिकति भात पनि लगायो अरे। अनि होइन यहाँ वास्तवमा भन्यो भने यो गाउँमा हामी लगभग लगभग सीताराम दाई, केदार दाईहरू हुँदाखेरिदेखि नै काम गरेर म आएकै लगभग 6 वर्ष जस्तो भयो जस्तो लाग्छ मलाई है यो गाउँमा आएको।
हो, यहाँ सुटिङ
यहाँ हामीले अहिलेसम्म ग्यासमा पकाएको खाना खाएको छैनौँ, दाउरामा पकाएको खाना अनि दाउरामै पकाएको तरकारी, माटोको चुलो, त्यो खाना सायद तपाईँहरू कतिजनाले भेट्नु भएको छ सुटिङमा त एक दुईजनाले भेट्नु भयो होला, धेरैले भेट्नु भएको छैन।
माटोको चुलो
यहाँ आएर एकचोटि हाम्रो हल्का रमाइलोको सुटिङमा आएर भात खानुहोस्, तपाईँ औँला चाट्नुहुन्छ, ग्यारेन्टी दिन्छु होइन।
लो खायो खायो खायो,
अनि त्यो मैले भन्दै थिएँ त्यसमा भेटेको, त्यसमा भेट्दा डायलेक्ट वाइज अलिक कम थियो उसको बोल्ने तरिकाहरू अलिक
होइन
अलि होइन धेरै कम थियो है,
होइन।
धेरै थियो
किन तर अहिले
अनि अनि बिस्तारै बिस्तारै
होइन
त
बिस्तारै धेरै नै इम्प्रुभ हुँदै गयो।
होइन होइन, त्यो उसलाई मैले पनि स्वीकार्छु, किनभनेदेखि हो मैले यहाँ आउने हुने अब कतिपय सबैजना हुन्छ नि गइरहेको पनि हुनुहुन्न, कोही अब नयाँ पनि हुन्छ, बहिनीहरू छ होइन, गइरहेको छ।
बिस्तारै हो, एकदम एकदम एकदम
तर मैले उनीहरूलाई भन्छु कि तिमीहरूको जति नै गरिदिन्थेँ मैले भनेर होइन त, म आफ्नो त्यो हुन्छ नि जुन फेजबाट आएको त्यो फेज मैले कहिले पनि भुल्दिनँ।
सही हो, एकदम एकदम।
अनि आज आएर यो स्टेजमा ल्याएर अनि त्यसपछि यतिको डाइलग बोल्ने प्लेटफर्म दिएर होइन, एउटा यस्तो गर्दाखेरि यस्तो गर भनेर बाटो देखाउने राजु दाइ, मरिच दाइ, यो जिन्दगीभरि सायद मैले कहिले पनि भुल्दिनँ होला।
म भावुक भएँ यार,
म रोएको छैन, तपाईँ किन रोएको? होइन, अनेस्ट भने मैले एकदम मेकअप बिग्रिन्छ धेरै।
पीडा हुन्छ नि।
अनेस्ट भने हो कि मैले डायलग बोल्नु सक्ने बनाइदिनु भयो नि त, अनि के छ नि?
मलाई थाहा छ, मलाई थाहा छ। Thank you thank you. साँच्चै भन्नुपर्दा
खोइ त ए अगाडि हालिहाली, मलाई अगाडि हालिदिन कि भनेर यहाँ
अन्त यहाँ अलिक इमोसनको कुरा गरिहाल्नु भयो,
जे होस् एकदमै
हजुर
यहाँ जिस्काइहाल्नु भयो। कहिलेकाहीँ डायलग त्यो डेलिभरी नमिलेर यहाँनिर बल्छी धुर्पेर राजु मास्टरले रुवाएको छ कि छैन कुनै मुभमेन्टमा?
थर्काउँछु, म बढी थर्काउँछु होला है।
त्यस्तो छैन।
छैन
आज चाहिँ हो, आज चाहिँ उसले सुटिङभरिमा आज उसको बर्थडे परेको, खोइ दिमाग कहाँ गएको, खालि डायलग बिर्सिरह।
यस्तो भयो कि होइन मलाई के भएको थियो भने मतलब त्यो एकदम फोन आउने, मेसेज आउने, अन्त एकदम त्यो कता कता के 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 भइरहेछ क्या, त्यो भएको भएर डाइलग कन्फ्युज भइरहेको हो होइन। आज चाहिँ एकदम सरी दाइलाई पनि अघि कति सरी माग्नु होइन, Sorry मागे मागे हैरान भइसक्यो म, त्यस्तो गाली त थाहा छैन।
ओके ओके, it's okay.
आज पनि आज झन् तेरो बर्थडे हो, त्यो भएको छुट
त्यही भएर भनेर छुट भनिदिएको केटीलाई।
आज सात खुन माफ छ उसलाई।
पेनफुल मुभमेन्ट के छ यो टिमसँग काम गर्दाको?
कुनै छ त्यस्तो?
त्यस्तो केही छ दुःखद एकदम
छैन त्यस्तो, मलाई त एकदम इन्जोय लाग्छ। मतलब हुन्छ नि हल्का रमाइलोको सुटिङ भनेर फोन आउँछ होइन, आहा हल्का रमाइलोको सुटिङ भन्ने हुन्छ कि अरू सुटिङहरू नि हुन्छ होइन।
यहाँ केकले चिप्ले हो।
केकले चिप्ले हो रे।
होइन कि मतलब के हुन्छ भनेदेखि यो टिमसँगको एउटा बोन्डिङ त छुट्टै छ होइन। अनि मतलब हुन्छ अरू कामहरू हुन्छ, प्रोजेक्टहरू पनि हुन्छ, अरू मेरो एक दुईवटा सिरिजहरू पनि छ होइन। अनि त्यो भएको हुना सबै छ, छुट्टै छुट्टै बन्डिङ हुन्छ टिमसँग होइन।
सही हो।
तर यो टिमसँग चाहिँ मतलब मेरो आफ्नो फ्यामिलीसँग छु फिल हुन्छ क्या मलाई चाहिँ।
खायो खायो सरी, अलि सरी, म अलि बढ्यो। ओके, एकदमै अब केही छ केही सोध्ने अरू अरू?
भाइ बहिनीहरूको शुभकामना जाओस्।
एकदम एकदम।
खोइ उहाँ।
यस्तो यस्तो यस्तो।
शुभकामना। तेरो खासै राम्रो कुरा त मलाई त्यति याद छैन आज।
खासै राम्रो चाहिँ याद छैन, नराम्रै भएन पनि भन्दैन त आज।
होइन होइन, पर्दैन।
सोच्नै पर्छ होइन।
यस्तो हो कि बहिनी, सबैको दिमागमा पोजिटिभ हुन्छ भने छैन।
बहिनी होइन।
जो मान्छे जस्तो छ होइन, जसको सोच सुन्न, जसको सोच जस्तो छ त्यस्तै सोच्ने हो नि त।
बहिनी चाहिँ होइन ल।
ए, यत्रो मिडियामा बहिनी भनेको ठिक छ नि त।
ठिक छ, ठिक छ। ल अब त सबिना।
होइन।
सरी यार दिदी।
सबिना, टाउको निकाल नि, खोइ त तिमी त लुक्यौ यार।
तेरो आज बर्थडे भयो भनेर बहिनी भयो होइन आजदेखि म।
अब यस्तो हुन्छ क्या हाम्रो फेरि बाजा बाज गाह्रो छ क्या। मलाई कहिले काहीँ यिनीहरूले भाइ भन्छ नि यार।
मैले चाहिँ भनेको छैन है।
यसो सोध्छु होइन, ओ भाइ, भाइ हो भाइ, म एउटा होइन दाइ, मलाई त कस्तो लाग्छ भने आफैले
अहिले त मलाई कहिले कहिले दाइ, ए दाइ त दाइ नै हो। म त दाइ नै हो।
ल कतैबाट एकदम शुभकामना केही छ भनौँ दिदी। यहाँ फेरि हाम्रो कमला दिदी र अनिता चाहिँ हाम्रो स्टेजको पनि उहाँहरू चाहिँ एकदम जोडी हो होइन। उता के भन्दैछ उसले? उसको छैन रे। यतापट्टि दिदीले जोडी हो, त्यो कारणले गर्दाखेरि हामीलाई भन्दा पनि अझै उहाँसँग चाहिँ अझै धेरै अझै अझै अर्को बोन्डिङ छ। तपाईँले केही
केही प्रोग्राममा जाँदाखेरि केही त्यस्तो दुःखद क्षणहरू?
मैले केही दुःख दिएको छु भने भन्दिनँ दिदी।
राति उठेर भात कतिको माग्नुहुन्छ उहाँले?
नमस्ते सबैजनालाई। र त्यस्तो नराम्रो दुःख त केही पनि छैन। उहाँले त्यो एउटा जोकिङमा मात्र सोध्नु भएको हो होइन। मसँग चाहिँ एकदमै मिलनसार, एकदमै प्यारो, मेरो एकदमै त्यो हृदयस्पर्शी मान्छे हो उहाँ। हामीले अहिलेसम्म जति पनि यात्रा गरिरहेछौँ त्यो एकदमै राम्रो भइरहेछ होइन। हामी जहाँ जाँदा पनि रमाइरहेको हुन्छौँ। त्यो के अरे फ्लाइटबाट जान पनि हामीलाई मन लाग्दैन, गाडीबाटै जान
चाँडो पुगिन्छ भनेर होइन।
ए फ्लाइटमा त हुँदैन, चाँडो पुगिन्छ।
होइन, हामी त
गफ गर्ने टाइम नपुगे।
ए
राम्रो, एकदम राम्रो।
हाम्रो त्यो त्यस्तो खालको
अब गाडीमा नि होइन, रिक्सामा जानु टाइम मजाले पुग्छ, गाडातिर अझै ढिलो।
मतलब धेरै समयमा पनि हामीलाई त्यो थोरै समय लाग्छ कि, म त्यो भन्न खोजेको मात्रै हो। एकदमै छिटो समय जान्छ, एकदम रमाइलो प्यारो मान्छे हो। उहाँलाई धेरै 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 शुभकामना भन्न चाहन्छु।
अँगालै हाल्यो फेरि।
समुदाय के भन्न चाहनुहुन्छ?
अब बहिनीको यो वर्ष यति अपरझट मनाइयो बर्थडे, त्यति राम्रो मनाउनु पाएन। मैले थाहा पाएको अझ राम्रो मनाइदिनु अब आउँदो साल चाहिँ योभन्दा भव्य रूपले मनाउन पाइयोस्, अझ राम्रोसँग मनाउन पाइयोस्, यसरी नै यही टिमसँग मनाउन पाइयोस्।
होइन नि त, राम्रो छ, एकदम राम्रो छ।
Happy birthday.
Thank you.
Okay, किन दाइ?
अब पहिला एकछिन फोकस, फेरि एकचोटि मैले रुएँ भने उसले अँगालो मार्छ कि। यो कुरो गलत रहेछ होइन। मलाई होइन, म कस्तो भावनामा आएको मान्छे। यो जोकिङ हो होइन, यो हामी एउटै परिवार हौँ,
मेरो लकले हो।
हामी एउटै परिवार हौँ, एउटै टिम हौँ। अब आज उसको बर्थडे मनाए पनि यो सबै हाम्रो यो हल्का रमाइलोको बर्थडे हामीले मानेका छौँ होइन। अब यसै सिलसिलामा चाहिँ उसलाई आफ्नो स्वास्थ्यको ख्याल राख्नु र यसरी नै राम्रो एक्टिङ, मान्छेले उसले रिसाएर नाक घुमाएको चाहिँ सबैले देख्न पाइरहन् होइन। नाक घुमाएर रिसाएको सबैले मन पराएको छ होइन। त्यो कुरो चाहिँ उसको सधैँ कायम रहोस्, सबैले मन पराएको छ, बाहिर सुनिन्छ होइन। अब यो होस्, उसको सयौँ वर्षसम्म हामीले मनाइराखौँ भन्दाखेरि म पनि बाँच्ने भयो नि त त्यतिखेरसम्म। उसको सयौँ वर्षसम्म ह्याप्पी बर्थडे भन्दाखेरि हामी पनि हुँ भनेपछि त म पनि हुने भयो नि त।
हजुर त यस्तो हुने भयो, यता 100 भन्दा यता 200 हुने भयो।
ल
अब यता हाम्रो भान्जीको निर्मला भान्जी हाम्रो मेकअप आर्टिस्ट।
स्वास्थ्य होस् हाम्रो
नमस्ते। होइन, मेरो अनिता डार्लिङ प्यारी बहिनी होइन, 10-11 वर्ष भयो भेट भएको। हामी म्युजिक भिडियोदेखि पनि सँगसँगै आजसम्म आएको छौँ। एकदम I love you बहिनी, तेरो धेरै धेरै प्रगति छ, अझै पनि राम्रो गर्दै जा, म दिल खोलेर तँलाई हेल्प गर्छु।
सागर दाइको यो कहाँ जानुभयो? यता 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 राजु सरको
घुमाएको चाहिँ आइतबार टक्क होइन, हल्का रमाइलो टेलिभिजनमा।
अब राजु सरको थोरै, हाम्रो राजु सर प्रोडक्सन म्यानेजर हाम्रो।
सबैजना नमस्ते। उहाँ चिन्नुपर्ने मान्छे रहेछ, कहिले काहीँ आउँदाखेरि भाषामा पाइन्छ।
हुन्छ, मेरो तर्फबाट बहिनीले धेरै धेरै शुभकामना बर्थडेको, र यसै गरी जसरी आज मनाउन पाइयो, आउँदा दिनहरूमा पनि यसै गरी अझ रमाइलो तरिकाले मनाउन पाइयोस्। बहिनीले धेरै धेरै।
ओके, अब उज्जवल भाइ।
आगामी साल पनि यसरी मात्रै मनाउने व्यवस्था गर्नु भने गाली खानुहुन्छ तपाईँ।
सबैजनालाई नमस्ते। दिदीलाई वान सेकेन्ड ह्याप्पी बर्थडे। सधैँ खुसी रहिरहनु दिदी।
Thank you भाइ।
हाम्रो यो टिमसँग जोड्न पाउँदा मलाई अत्यन्तै खुसी लागिरहेछ। हाम्रो यो साथ अटुट रहोस्, नटुटोस्, यही शुभकामना दिन चाहन्छु।
एकदम thank you very much. यता यता सागर दाई,
राम्रो बोल्यो भाइ,
भाइलाई हामी काठमाडौँ लान सक्छौँ।
हाम्रो क्यामेराम्यान दाई, सागर दाई, क्यामेराम्यान दाई, हाम्रो सागर दाई, I
डाइलेक्ट राम्रो छ।
नमस्ते है सबैजनालाई, ह्याप्पी बर्थडे अनितालाई।
love you दाई।
Thank you दाइ,
हाम्रो ऊ खोइ
म त्यही भन्न चाहन्छु, सधैँ त्यसै गरी खुसी भएर मनाउन पाइयोस्, रमाइलो होस्।
हजुरको आशीर्वाद लागोस्।
हाम्रो लाइट दाई, लाइटम्यान दाई कता जानुभयो?
धन्यवाद।
कता जानुभयो दाई, कता जानुभयो? ओके ठिकै छ, एकदम रमाइलो भयो
ल ओके,
ओके मलाई एउटा कुरा, एउटा प्रश्न सोध्नु मन लागेको।
एकदम।
एकदम।
यहाँ कतिले दिदी भन्नुभयो, कतिले बहिनी भन्नुभयो होइन, अनि त्यो खासमा दिदी अथवा बहिनीको भेनाजु अथवा ज्वाइँ चाहिँ हामीले कहिले हेर्न पाउँछौँ?
ल ल है, ल ल, अब
यताको ज्वाइँ ज्वाइँ ल है, त्यो त तिमी नै भयो।
यो प्रश्नको उत्तर चाहिँ
सबै कुरामा लोग्नेले साथ दिन्छु, यस्तो क्वेसनमा साथ दिन्छु म सक्दिनँ म।
हाम्रो बहिनीले नै दिनुहुन्छ।
प्रश्नलाई पनि प्रश्न छ मेरो,
ल है भनिदेऊ है
तिमीले जार चाहिँ कहिले पाउँछौ?
होइन यस्तो हो, काम गरिरहेको छु होइन। अब
जार कहिले पाउने तपाईँले?
अनि मैले हाम्रो मैले क्यानाडा के अरे हाम्रो क्यानाडा नेपालमा हो क्या एकछिन बोल्दाखेरि मलाई उसको बिहे होइन, सपोज सम्झ्यो अब उसको बिहे हुने भयो, सपोज अब दुई दिनमा बिहे हुने भयो, मलाई इन्भाइट गर्यो होइन, अब म जानु पर्यो, कोटसोट लाएर ट्याक्क परेर गएँ होइन।
उसको।
अब मेरो होइन सुन्नु न, गएपछि उसले मलाई कसरी परिचय गराउँछ भने ऊ चाहिँ मेरो बुढो, म चाहिँ होइन हेलो, म चाहिँ उसको
त्यसलाई मन रुन्छ कि रुँदैन?
त्यसपछि म्याजिकमा के हुन्छ भन्दाखेरि
अनि अरूको के त्यहाँ जन्तीहरू हुन्छ नि, बुढो बनिरहेछ
म्याजिकको बेहुली नै छैन क्या, म्याजिकको बेहुली नै
सब गायब।
छैन, अनि त्यो हुनेवाला बुढो ढलिसकेको छ, आइज हल्का रमाइलोतिरै जाउँ भयो, उतै ठिक रहेछ भने
छैन।
त्यो अब दाइ त्यो हाम्रो प्रभातजीको क्वेसनको एन्सर चाहिँ दिनै पर्यो।
नगर्ने।
कहिले के
ए
ए ल ल ल है,
त्यो त बोल्न पाइँदैन, आज फेरि बर्थडेको दिन हो।
यस्तो हो, किनभनेदेखि फर्स्ट अफ अल त मेरो पालो आएको छैन घरमा, मेरो दादा बिहे गर्न बाँकी भइसकेको छ होइन।
ल 35 वर्ष पनि नआउँदो रहेछ।
दाइ 40 वर्ष भयो नि त मान्दिनु होइन। अनि त्यो भएको भएर फेरि अर्को कुरा बिहे गर्ने मेरो सोच छैन अहिले बिहे गर्ने होइन।
को छन् अरे, पालो आएको छैन, को को छन् रे?
अब 2-4 वर्ष काम गर्छु, त्यसपछि अब त्यो दौरानमा चाहिँ अब
बिहे गरेपछि पनि काम गर्नुहुन्छ,
अबको चौथो बर्थडेमा चाहिँ दिने हो क्या।
हामीले बिहे गरेको छैनौँ,
त्यही दौरानमा
दाइले गर्नुहुन्छ त काम।
अनि काम गरिरहेको छ।
त्यही त हामी बिहे गरेर चाहिँ सुटिङमा आएको छैनौँ।
बोल्न दिँदैन म के बोल्नु होइन।
ल ल बोल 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 बोल।
खासमा उहाँहरू बिहे भएको हेर्न चाहनु भएको छैन,
यस
त्यस्तो होइन, यो जुन दिन लेख्या हुन्छ त्यही दिन मात्र हुन्छ होइन।
यो बिगार्ने चाहिँ उहाँहरू दुईजना रहेछ नि त।
भएपछि हजुरलाई थाहा नै भइहाल्छ, तर रिसेन्ट चाहिँ हुँदैन, 1-2 वर्षपछि मात्र हुन्छ।
ल ल छिटै होस् छिटै होस्।
आवेदन फर्म खुलाइसकेको छैन तपाईँको?
त्यही न आवेदन फर्म एकदम खुल्ला छ, तर एकदम टाइटमा खुल्ला छ के
न्यूनतम योग्यताहरू के के हो त्यो?
न्यूनतम एकता फरेर डाइलेक्ट बोल्न सक्ने, वान टेकमा डाइलेक्ट ओके गर्न सक्ने, कोठी भएको त्यस्तो गर्न।
ल ल है, अब त्यस्तै खाले खर्र डायलग बोल्न सक्ने, कोठी भएको, यस्तो भएको राजु दाइ नै हुनुहुन्छ।
काले काले
मेरो घरको बुढीले मार्छ यार, हुँदैन मलाई त।
मार्छ अरे यहाँ क्यामेरा देखेर मात्रै यसो भने।
अनि ऊ गरिहाल्छ नि, बाउ बिहेको मुद्दा लगाइहाल्छ नि मलाई।
ओके
तपाईँले यो बिहे नै हुन नदिनु षड्यन्त्र गरिरहनु भएको छ,
होइन होइन, बिहे त किन उसको बिहे मैले रोकेर सक्छु त यार, मैले उसको बिहे रोक्न सक्छु त।
होइन। मलाई गाह्रो होला जस्तो लागिरहेको छ कि
तपाईँ छिकिरहनु भएको छ।
मलाई होइन, मलाई
अनि
म उसले एउटा बाटो छेक्यो भने त म जान सक्दिनँ, यत्रो ज्यान छ, म बिहे रोक्न सक्छु यार, म छिर्न त सक्दिनँ अनि।
ओके, अब यो हाँसी मजाक अलिक ज्यादा हुन्छ तपाईँहरूको होइन, रमाइलो पनि हुनुहुन्छ, केमिस्ट्री पनि सुहाएको छ। राजु मास्टरको घरमा चाहिँ कतिको भाउजूले कतिको शङ्का गर्नुहुन्छ, कतिको
17 हरेक दिन मलाई फोन आउँछ, उसले भन्छ यस्तो कुरा त उता सोध्ने मलाई। अस्तिको रिसेन्ट घटना है। ए त्यहाँबाट
कुन चाहिँ हो फिल्टर गरेर भने,
होइन अस्ति होइन यहाँ
कुन चाहिँ हो अनि कुन चाहिँ हो भन्नु, 1 2 3, 3 नम्बरको 2 नम्बरको।
तिनको हो दाइ, तिनको होइन।
तिनको
अस्ति टिकटक बनाउँदा अनि तैँले पुरा बेसकान च्यापेर तानेहरू छ नि त, यस्तरी अलि बढी भयो क्यामेरा। अनि तानेहरू छ नि भाउजूले टिकटक हेऱ्यो नि त मलाई, अनि सुन्नु न अनि दाइ र त्यो अन्त बढी उ गर्छ कि क्या हो सुटिङमा भने होइन। मैले गर्दैन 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 केही गर्दैन, हामीलाई थाहै हुन्न नि, किन थाहा नहुने, सुटिङ सेटमै हुँदैन नि।
होइन।
अनि त्यसपछि तपाईँहरू एकपल्ट टिकटकमा हेर्नु होइन, सम्बन्ध बिग्रिन बिग्रिन लागेपछि यो केटी बाठी भएर पसलमा गएर भाउजूसँग टिकटक बनाउनु भ्याइछ। अहिले सम्बन्ध सुधारिरह कम त छ।
त्यसो होइन, राजु दाइले बाहिर के टिकटक नै कहिले बनाउँदै बनाउनुहुन्न होइन।
मेरो अहिलेसम्म टिकटक छैन होइन, साँच्चै भने।
दाजु दाइ टिकटकमा देखिँदा नि देखिनुहुन्न, यो सबै भ्रम हो, बरु तपाईँसँग हुनसक्छ होइन।
हेर
आहा कस्तो राम्रो, कस्तो राम्रो अफर।
हाम्रो लोग्ने स्वास्नीको सम्बन्ध भनेको त्यस्ता सानातिना झिना मसिना उसले रोकिँदैन।
परालको आगो।
रोकिँदैन रोकिँदैन।
त्यस्तो विश्वास छ नि, बुझिस् नि।
ल भयो, ल भइगयो नि त, ल अब भइगयो, ल अरू केही छ भने ल।
त्यो कुरो चाहिँ यता फर्केर भन त, हाम्रो लोग्ने साथीको सम्बन्ध
यो के हुँदो रहेछ भने नि, हाम्रो क्यामेरामा नहेरी बोल्ने बानी हुन्छ नि त। क्यामेरामा हेर्ने बित्तिकै कट भनिहाल्ने बानी हुन्छ।
हाम्रो चाहिँ के हुन्छ भनेदेखि अब यता फर्केर बोलेको चाहिँ सबै अब त्यस्तैहरू बुझौँ, यता फर्केर बोलेको मात्रै सत्य हुन्छ क्या।
उसो नि पर्खिने।
उसो नि हो लजा।
हो लुजा हो।
होइन, आज हाम्रो सुटिङ पनि छ है कान्छा।
ल अब हाम्रो सुटिङ पनि छ,
हामी सुटिङमा है।
त्यो होइन, अब मलाई खासमा जान चाहेको अब इष्टसँगको पनि कुरा गरौँ नि त, अनि पछाडि हाम्रो
इष्टु
इष्टु अब म बोल्छु, अब हामी बोल्छौँ।
प्रेमिका।
बल्छीको घरमा तपाईँहरू कुनै दिन चिया कफी खान जानु भएछ मिडियाका साथीहरू भने पहिला डाडु गर्नुहोस्, कतिवटा डाडु पाङ्गिएका छन्, किनभने इष्टु र बल्छीको सम्बन्ध नजिकिँदैछ अहिले यहाँ। र डाडु हरेक दिन झ्यालबाट फुत्त फुत्त बाहिर निस्किन्छ। बाङ्गो डाडु कसरी भन्दा झटारो हान्ने रहेछ बुढीले, ऊ छल्दो रहेछ अनि झ्यालबाट जान्छ बाहिर टाउको। उसको हाँसो हेर्नुहोस्।
लगभग भाउजूले राति बेलुका बाहिर सुताइदिएको 5 दिन जति भए भने पनि सुने मैले त होइन।
चिसो लाएर निमोनिया भएर औषधि अहिले खाइरहेको छैन।
तपाईँले औषधि खाइरहेको
औषधि खाएँ मैले।
औषधि गाउँले हो।
मलाई पो बुढीले बाहिर सुताएर छ त्यहाँ। बिर्सेछु ढुक्क। अनि के खानु भनेको थिएँ।
अब बल्छीको भाकामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि आज चाहिँ नि मलाई जहिले पनि
सब्सक्राइब गर्छ है, यसको गीत गायो भने सब्सक्राइब गर्छ।
गीत गाउँदिनँ, मलाई जहिले पनि पेल्ने, जहिले पनि एकदमै छिछिरो दूर दूर गर्ने त्यो मास्टरको बुढाबुढी छन् नि, तिनको चाहिँ नि आज मास्टरनीको चाहिँ नि जन्मदिन हो रे। त्यही भएर चाहिँ नि मैले चाहिँ एउटा केक ल्याइदिएको छु आमालाई भनेर, ऊ काटेको खसेको नभएको यस्तै हुनसक्छ।
अब के छ त त्यसो भए, अब तपाईँको प्रेमिकासँग बिहे हुन्छ त बल्छी?
अब त्यो त अब यो कुरा मैले भन्दा नि
के दाइले दियो भने हुने हो।
बेलुकै बुढीले सर्च गरेर सबै अनलाइन हेरेर हुन्छ होइन।
कहाँ कति बोल्यो भनेर।
म त अब उसलाई सोधौँ न के बिहे गर्ने इच्छा छ?
छैन, तपाईँसँग किन गर्नु नि बिहे?
आहा, छैन।
विचार गरेर बोल्नु है, विचार गरेर। अब के अरे त्यो सरप्राइज भन्दै फोन आएको नम्बर छँदैछ मसँग, म त फेरि दिने हो फोन।
ए ठिकै छ, केही छैन। होइन, हाम्रो यस्तो छ, हाम्रो खालि टिभीमा रियल लाइफमा होइन, रियल लाइफमा मात्रै उसको मेरो लभ परे हो होइन, त्यो कारणले गर्दा टेन्सन छैन है।
अनि हामी चाहिँ साँच्चै बिहे गरे?
ए होइन त नि, टेन्सन नलिनु।
सिरियस भयो जस्तो लाग्यो मलाई।
ए होइन होइन,
सिरियस नहो, मेरो घरमा बुढी छ।
कुरा गरेपछि त्यस्तै हुन्छ।
सिरियस हुनु पर्दैन, बाउ छ मलाई यहाँ सबैभन्दा तगारो।
भेट्टे कि हानिहाल्ने।
हानिहाल्ने।
बाउले भनिदिनुहुन्छ केटाको कुरा गर्दाखेरि बिहेको कुरा त जहिले सिरियसै हुन्छ नि इष्टु।
होइन, यो उमेर पुगेपछि त्यस्तै हुँदो रहेछ केटीहरू।
है
हो।
दाइ पनि त उमेर हुँदा त्यस्तै हो नि।
एनिवे,
एकदम ल यार, अब छुट्याउँ यार।
वान्स अगेन हामी सम्पूर्ण मिडियाको तर्फबाट अनिताजीलाई जन्मदिनको धेरै धेरै शुभकामना। हिँड्दा ठेस नलागोस्, कोर्दा केस नझरोस् भने जस्तै तपाईँको सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्छौँ।
हस्, thank you, thank you so much. तपाईँहरूलाई उहाँदेखि यहाँसम्म आइदिनु भयो, thank you so much. जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, मन पऱ्यो भने भिडियो सेयर गरिदिनु होला।
सबैलाई धन्यवाद,
मास्टरलाई once again happy birthday to you Anita.
र तपाईँहरूलाई अब केकतिर अघि बढिदिनु हुन पनि हामी अनुरोध गर्छौँ।
Thank you so much.
Okay, bye.
हस् त, नमस्ते यार, नमस्ते।